ओ दोस्त भोलि आउँछ, म यहीँ छोडिदिएको। भोलि बिहान आउँदाखेरि त तपाईँकोमा त तेल कम थियो नभन नि फेरि, होइन? 300 रुपियाँको हालेको हो नि। त्यही हो ल, चेतावनी दिएको पहिला नि।
ल गर त।
जोडा नि त पनि यहाँ केही पनि देखाएको छैन।
सेल्फमा लगाऊ। ल गर।
ए यो पनि पुरै हल्ले यार, अस्ति त्यत्रो खर्च लाएर बनाएँ, यो हल्ले तपाईँको, अब यो हल्ले होइन। सो हेलो नमस्ते सबैजनालाई, welcome back to my channel another episode होइन। आफ्टर लङ टाइमपछि भेट भयो म चाहिँ, किनकि भ्लग मैले बनाएको थिएन। म चाहिँ अहिले फिलहाल सिफ्ट भएको छु यता, अस्ति झोला झोला लिएर होइन, यतापट्टि सिफ्ट छु। अनि काम चाहिँ के कसो भनेर भन्दाखेरि आफ्नै नामले पाएको दामले पाएको त्यही हो। अब काम भनेपछि बुझ्नु चाहिँ भयो होला। त्यही अब चाहिँ म अब यसो ग्यारेज जानु थियो नि त मलाई, जस्ट अब ग्यारेजमा जानु थियो। अनि जस्ट त्यही भएर चाहिँ अब म ग्यारेजतिर त्यो साइड लाइटहरू बोलेको थिएन नि त, अनि जस्ट त्यो बनाउन जाँदैछु। स्कुटर चाहिँ मावला छ। अनि ए नमस्ते त भइसक्यो। अनि त्यही हो ल, ग्यारेजतिर जान्छु अनि त्यसपछि भेटौँला। अनि भ्लग चाहिँ अब कम्तीमा होइन, दिन बिराएर आउन पनि सक्छ, तर आउन आउँछ, तर कसरी हुन्छ जस्ट आउँछ है त। कताबाट हो फेरि नयाँ बाटो हो, ठाउँ त देवीनगरतिरै हो। अनि त्यस्तो टाढा टाढा त होइन, देवीनगर यो यस्तै चोकमै भेट्नु मन छ नि आउनु होला। भ्लग चाहिँ लङ टाइमपछि आयो र लङ टाइमपछि म पनि बाहिर लङ टाइमपछि निक्लेको। म जति दिन भ्लग स्टप गरेँ त्यति दिन म बाहिर निस्केकै थिएन। आज धेरै दिनपछि होइन यसो बाहिर निस्केको छु। त्यही पनि कालो देखाइदियो यार साला, घामको त रिफ्लेक्सन यता हानिदियो नि त। अनि त्यहाँबाट धेरै दिन भयो म ननिक्लेको थिएँ, कालै आयो त यार, यत्तिकै दामी आउने रहेछ। म चाहिँ धेरै दिन भयो, 4 दिन जति भयो म कोठाको कोठा। अब कामै हाम्रो त्यस्तै छ होइन, निक्लिन पनि खासै फिलहाललाई पाइँदैन। अनि त्यही भएर चाहिँ यस्तरी बोल्नु पऱ्यो कि नै कालो आउँछ त। त्यही भएर धेरै दिनपछि निक्लेको त साला म त कहाँ स्वर्गमै झरेको जस्तो लागिरहेको मलाई त। सुरुमा 3 दिनपछि बाहिर निस्केको है म साथीभाइहरू, not a joke. Handsome देखाएको त यत्तिकै बोल्छु म आज। धेरै भएको थियो यार तपाईँहरूसित टकिङ नहानेको पनि। हजुर आमाले ए बाबु चाहिँ छक्कै। हाम्रो चाहिँ त यस्तो स्टार्ट भइरह, अब हुने हो कि नहुने हो, अब प्रयास त भइरह के अरे। डाइरेक्ट लाइन भेटाएन, डाइरेक्ट लाइन भेटायो त फेरि हालिदिइहाल्छ नि भत्तै। अस्ति जाउँ आज फेरि गरौँ गर।
ल गर त।
जोडा नि त पनि यहाँ केही पनि देखाएको छैन।
सेल्फमा लगाऊ। ल गर।
ए
गर, स्टार्ट गर।
अँ ल गर गर। गयो नम्बर आएन, गयो नम्बर सम्बर
हेर न हुन्छ।
छैन नम्बर। ए अनि
नम्बरै आउनुपर्छ नि। नम्बर नआए पनि हुन्छ कि स्टार्ट।
पावर, अरे यार पावर नआएपछि कसरी हुन्छ र यार, यो लाइनिङमा पावरै आएन र। होला त्यही पनि बिगार्दै के होइन, चार्ज लाएर बन्छ होला के।
बस्तिर फेरि।
ल हामीले चाहिँ अब स्कुटर लिएर आयौँ। अब स्कुटर चाहिँ यहाँ छ हाम्रो स्कुटर चाहिँ। अब यसको के भन्दा हामीले स्टार्ट गर्दाखेरि यो बाइकबाट स्टार्ट गरेको हामीले त्यो ब्याट्री सर्ट गराएर यहाँ चाहिँ आगो बोलेको थियो कि यहाँ पडाक्क पड्क्यो हामीले, मैले देख्दा देख्दै। अनि यहाँ सेतो सेतो भइरह अझै तपाईँलाई यहाँ सेतो सेतो यहाँ डिस्प्ले सबै गयो कि जस्तो लागिरह्यो क्या मलाई। त्यही भएर चाहिँ अब यता छन् भिडियो लोग, अब यिनले के बनाइदिएका हुन्, अब यिनलाई सोध्नु पऱ्यो। हेर्दै नि मेरो यार, म उता टाढा जान सकेँ। यो पनि पुरै हल्ले यार, अस्ति त्यत्रो खर्च लाएर बनाएँ, यो हल्ले तपाईँको, अब यो हल्ले होइन, साला सब हल्लेरै जाने भयो त जिन्दगी। ल अनि मैले काम गर्ने चाहिँ उयो यतै साइडमा हो, यो गल्लीबाट अलि भित्र नजिकै छ देवीनगर कचहरी भन्ने हो।
ल अब हामी चाहिँ सबै कामसाम सकेर अब चाहिँ म काम गर्ने ठाउँमा जानु लाग्यो। स्कुटर चाहिँ बनाएर त्यही ग्यारेजमै छ, अहिले 1 घन्टापछि बोलाएन, अनि जस्ट 1 घन्टापछि गइन्छ होला त्यहाँ चाहिँ। अनि म त यता त झोलै छ त, अनि झोला बोकेको हिँडेको 3 दिन भइसक्यो, मन्जिल अझै छैन झोला बोकेर यार, त्यस्तो भइरहेछ। अनि ल त्यही अब जान्छु म चाहिँ त्यतै। एकछिन सुजितलाई यसो हेलो भनेर जाने हो कि तिमी जाँदाखेरि होइन मलाई छोडेर आउँछ, त्यो सुजितको हुँदै आऊ है, छिटो बनाइदेऊ है भनेर आऊ है, होइन त भन्नै पर्छ के, रातभर लाइन्छ फेरि, त्यही भएर छैन छैन। यहाँबाट यता भित्र हाल, यति यति होइन होइन हिँड न जाउँ न, कस्तो अचम्मै मान्छे, जानु जानु। बिचरा झन् बाइकै रोकेको थिएँ मैले, उहाँ त्यत्रो कसरी कटौँ भनेर क्या लाज मर्नुहुन्छ के, हेमलेटै छ त अनि। ल हुन्छ त ल है, ल गएँ म, जाऊ। त्यही पनि यसो भन्दै जाउँ त्यहाँ खुरेर क्या है, छिटो गर्ने 1 घन्टापछि आउँछौँ भनेर भन्दैन भने खान्छौ फेरि। म त हेर्नु अब झोलै बोकेर यस्तो छ। म चाहिँ अब यता जाने खास हेलमेट लिएर आएको, तिमीले भनेन नि यार, सुवाई सुवाइँदै गयो तिमी, खत्तम मान्छे छ नि यार। त्यही हो ल अब चाहिँ जाम काम गर्ने जक्सनतिर। अब चाहिँ स्कुटर लिन जाऊँ होइन, अब बन्यो कि बने छैन, अब उहीँ गएपछि थाहा हुन्छ। साला 1 घन्टा भयो यार बन्छ बन्छ भनेर फोन सोन पनि गरे आएन फेरि। ठिक छ अब जाम होइन, अब के कस्तो भएको छ उतै गएर थाहा हुन्छ। लास्ट टाइम लगाइदियो नि त अनि त्यही भएर यसो गएको कि बुझ्न म चाहिँ। ल यता चाहिँ यस्तो भइसक्यो होइन, स्कुटर पन्चर पन्चर छ, यो तार सार निकाल्दै के गर्ने, यहीँ छोडिदिने र, यहीँ छोडिदिने कि लिएर जाऊँ?
के कुन यही छोडिदिने आज जब त्यो प्रब्लम छ भने, किनकि आज रातभरि यसलाई राखेर हेरौँ न भोलि बिहान।
अँ सब बनाउनु पऱ्यो होइन। ल अब चाहिँ अब भोलितिर आउने भनेको 3 दिन भइसक्यो बनाएर पनि गइसकेको यो स्कुटरलाई, अब पुर्या कुरै भयो कि यो स्कुटरले गर्दाखेरि आज पनि यहीँ छोड्नु पऱ्यो। ल ठिक छ, अब चाहिँ साइलाइटहरू त बोल्छ, स्लेप अलिकति यो बन्न अलि गराउनु पर्छ। यो चाहिँ अहिले यहाँ छ होइन, अब यताको मैले बाल्छु, यताको यो बोल्छ होइन, यो बोल्दैन फेरि, ए अहिले त बोलेको छैन यार, यताको फेरि यो बोल्छ त्यो बोल्दैन, त्यस्तो छ क्या समस्या फेरि। त्यही भएर गाह्रो छ साथीभाइहरू। अब यसलाई बनाउँछु भन्नाले पनि अब भोलि आउने भन्दा भोलि फेरि मेरो उता लिखित छ, भोलि 20 गते, अनि त्यता जानु छ। त्यही भएर चाहिँ अब यसमा जाने कि बाइकमा जाने भन्ने भइरह्यो। अब यो नभए त साला बाइकै लिएर जानुपर्छ होला यार। त्यही हो ल, त्यसो भए भोलि आउँछु त म, ओ दोस्त भोलि आउँछु म, यहीँ छोडिदिएको। भोलि बिहान आउँदाखेरि त तपाईँकोमा त तेल कम थियो नभन नि फेरि होइन, 300 रुपियाँको हालेको हो नि।
भन्दैन।
त्यही हो ल, चेतावनी दिएको पहिला नै राखिदियो भाइ राम्रोसित सामान नराखिकन। त्यस्तै हो कि अब ग्यारेजको काम होइन। ल त्यही हो ल, अब भोलि आउने भयो, म चाहिँ निर्णय गरेँ। अनि फिलहाललाई चाहिँ अहिले गएँ होइन। साला तेल अब यस्तो के ग्यारेजको काममा मैले पनि हल्का थोल्का त एक्सपेरिमेन्ट गरेको छु, मलाई थाहा नि त साला कतिको के के चोर्नुपर्छ भन्ने त। अनि त्यही भएर सो त्यही अब चाहिँ उद्यानिर चाहिँ बाइक छ, ए ग्यारेजमा छोडिसकेको छु। ए साला जानु जानु जानु, ए भोसडी कस्तो यहीँ फुलेको के। त्यही हो ल, अब आजको भिडियो पनि यति नै हुन्छ। तपाईँलाई के कस्तो लाग्यो? I hope अब राम्रै लाग्यो होला। अनि कस्तै हेरिरहनु भएको के। अनि त्यही हो ल, अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नुपर्छ भन्दै आजको लागि म बिदा हुन चाहेँ। Thanks for watching my video. अनि नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिसकेकोलाई धेरै धेरै धन्यवाद। अनि भोलि चाहिँ लिखित छ है, एकदम खुसी पनि लागिरहेको छ, दुखी पनि लागिरहेको छ, के कस्तो हुन्छ मलाई त थाहा चाहिँ छैन होइन, अब भोलि नै थाहा हुन्छ मलाई पनि। ल म बस्ने चाहिँ यहाँ हो, यहाँनिर माथि जाने हो, माथि चाहिँ अब किन पब्लिक हानिदिने अहिले नै होइन।